साथीहरू, part 2 video how to insert data into database भिडियोमा स्वागत छ तपाईहरुलाई। साथीहरू, यो भिडियोमा म तपाईहरुलाई सिकाउँछु कि तपाईहरुले एउटा सिम्पल फर्म बनाएर डाटाबेसमा कसरी डाटा इन्सर्ट गर्न सक्नुहुन्छ क्या। साथीहरू, हाम्रो यो index.php पेजमा हेर्न सक्नुहुन्छ, मैले एउटा पेज बनाएको छु है त, एउटा फर्म बनाएको छु, जस्तो कि यो साइन अप फर्म हो। तपाईले फुल नेम हाल्नुहुन्छ, मोबाइल नम्बर हाल्नुहुन्छ, ओके, अनि एड्रेस हाल्नुहुन्छ, त्यसपछि जेन्डर मेल र फिमेल हाल्नुहुन्छ, अनि इमेल एड्रेस हाल्नुहुन्छ। अनि सबमिट गरिसकेपछि यो सबै कुरा डाटाबेसमा यस्तो टेबलमा राख्ने गर्छु है त साथीहरू। त तपाईँलाई यो सिकाउँछु। त्योभन्दा साथीहरू पहिला न तपाईँले यसमा फिल्डहरू राख्नु पर्यो है त। त्यो फिल्डहरू के के हो न, जस्तो कि म तपाईँलाई एउटा सिम्पल कोडिङ देखाउँछु यो फर्मको। यता हेर्न सक्नुहुन्छ, मैले जुन फर्म बनाएको छु नि त्यसको कोडिङ हो, फुल नेम छ यसमा। साथीहरू सबैको तपाईँले नाम दिनुपर्छ है, जस्तो कि input type equal to text, यो फुल नेमको छ नि, त name equal to name है त, यो नेमको नेम है त। अनि यो मोबाइल नम्बरको नेम के राखेको छु, म एमओबी राखेको छु है त साथीहरू। ओके साथीहरू, यसरी गरेर तपाईँले सबैको नेम दिनुपर्छ। एड्रेसको लागि नेम एड्रेस दिएछु मैले, जेन्डरको लागि दुईवटा हुन्छ, एउटा value equal to male, name equal to gender. यता हेर्न सक्नुहुन्छ यसको नेम जेन्डर छ, अर्कोको नेम जेन्डर छ, तर भ्यालु त फरक छ नि। त जुन मान्छेले जसमा चुज गर्छ नि त्यो भ्यालु त्यस्तो जान्छ। त्यसैले मैले यो यसको नेम र यसको नेम सेम राखेको छु है त। अनि त्यसपछि अर्को हुन्छ तपाईँको इमेल है त। त यसको नेम मैले दिएछु इमेल, अनि एउटा सबमिट बटन छ, त्यसको नेम दिएछु मैले सबमिट है त। मैले यसमा एउटा अरू बटन पनि थप्न सक्छु, यदि रिसेटको बटन त, input type equal to reset RESET है त, अनि भ्यालु इक्वल टु रिसेट दिइहालौँ, अनि नेम इक्वल टु रिसेट दिइहालौँ। साथीहरू यो नेम इम्पोर्टेन्ट छ किनकि तपाईँले नेम जे पनि राख्नु त्यही नेमलाई पछि हामीले कल गर्नुपर्छ। ओके साथीहरू, त्यसपछि न तपाईँले यो गरिसकेपछि अब हाम्रो लोकल होस्ट PHP एडमिनमा आउनु होला, अनि तपाईँको डाटाबेस जुन PHP छ नि यसमा एउटा टेबल बनाउनु पर्छ है। यसले क्लिक गरेर यता क्रिएट टेबलको अप्सन आउँछ, अनि टेबलमा गएर यस टेबलको नाम लेख्छु म SIGN sign up है त, साइन अप लेख्छु। अनि त्यसपछि यसमा कतिवटा कलम छ, पाँचवटा, 1 2 3 4 5वटा न, त्यसैले मैले यसमा लिन्छु पाँचवटा कलम। ओके, अनि गोमा क्लिक गर्छु। ओके, गोमा क्लिक गरिसकेपछि अब हामीले यसमा एउटा डाटाबेस बनाउनुपर्छ। सुरुमा हुन्छ नेम है त, सुरुमा म नेम लिन्छु, अनि यसको टाइप हुन्छ भ्यार क्यारेक्टर। ओके, त्यसपछि यो यसको लेन्थ हुन्छ 255, अनि त्यसपछि यसमा अरू के गर्नु पर्दैन। त्यसपछि अर्को नम्बरमा छ मोबाइल है त, अनि मोबाइल नम्बर हजुरको हुन्छ इन्ट है त, MOB है त, यो हुन्छ तपाईँको इन्ट, यसको लेन्थ दिन्छु म 255 है त। अनि मोबाइल नम्बर, साथीहरू मोबाइल नम्बर युनिक हुन्छ नि, त्यसैले यता लास्टमा आएर यता नल इन्डेक्स जुन लेखेको छ नि, नल इन्डेक्समा यसमा जुन छ नि यो एरो, यसमा युनिकमा क्लिक गर्नुहोस् है त। अनि मोबाइल नम्बर सबैको युनिक नै अब सेभ हुन्छ, यदि कसैको सेम भएपछि त्यो डाटा नै सेभ हुन्न है त, यसरी हुन्छ। अनि त्यसपछि छ तपाईँको एड्रेस, त ADDRESS address लेख्छु, अनि यो भ्यार क्यारेक्टर हुन्छ, यसको लेन्थ पनि 255 हुन्छ, अनि अरू के गर्नु पर्दैन यसमा। त्यसपछि छ तपाईँको जेन्डर न, त जेन्डर GENDER जेन्डरमा क्लिक गर्छु, अनि यो पनि भ्यार क्यारेक्टर हुन्छ, यसको लेन्थ पनि मतलब 5 दिइहालौँ, यसको धेरै चाहिन्न, 7 दिइहाल्छु। अनि त्यसपछि हुन्छ इमेल, EMAIL email, यो पनि तपाईँको भ्यार क्यारेक्टर हुन्छ। ओके, अनि यो पनि यसमा लेन्थ दिइहालौँ समथिङ 25 दिइहालौँ है त, 20 दिइहालौँ, के फरक पर्दैन। अनि यसमा सेभमा क्लिक गर्छु है त। अब तपाईँको डाटाबेस बनेर रेडी भइहाल्छ। यता हेर्न सक्नुहुन्छ साइन अप फर्म राइटमा आइसक्यो, अनि यो तपाईँको डाटाबेसको स्ट्रक्चर है त, name, mobile number, address, gender र इमेल है त, यो तपाईँको डाटाबेसको स्ट्रक्चर। अब हामीले आउनुपर्छ आफ्नो PHP कोडिङमा। PHP कोडिङमा यो साथीहरू यति एउटा कुरा याद राख्नु, तपाईँ फर्म बनाइराख्नुपर्छ नि त फर्मको भित्र सबै डाटा होस् है त। अनि यता जुन मेथड छ नि, मेथड तपाईँले जे पनि दिन सक्नुहुन्छ, चाहे यता गेट लेख्नुहोस्, चाहे तपाईँ पोस्ट लेख्नुहोस् है त। यता केही पनि नलेखे पनि हुन्छ है। यो किन इम्पोर्टेन्ट छ म तपाईँलाई अहिले अब यो कोडिङमा बुझाउँछु है। ओके, त्यसपछि म यता साथीहरू एउटा कुरा, अब तपाईँले यदि डाटाहरू डाटाबेसमा राख्न चाहनुहुन्छ नि त सबैभन्दा टपमा है, सबैभन्दा टपमा आएर तपाईँले यसमा डाटाबेसको कनेक्सन दिनुपर्छ। त्यसको लागि यता मैले एउटा PHP को स्क्रिप्ट स्टार्ट गर्छु, PHP अनि यो PHP को स्क्रिप्टलाई स्टार्ट गर्छु। अनि त्यसपछि सुरुमा के गर्छु, इन्क्लुड गर्छु कुन पेजले, जुन हामीले कनेक्सन बनाएको छौँ त्यो पेजले त, इन्क्लुड connection.php है त। ओके, connection.php पेजले मैले गर्छु इन्क्लुड है त। अनि त्यसपछि सेमिकलन लगाएर गर्छु बन्द। ओके, सेभ गर्छु है। अनि अब त्यसपछि के गर्ने न, यता लास्टमा आउनु है, किनकि साथीहरू यो कनेक्सन किन दियौँ हामीले, कनेक्सन त दिनुपर्छ नि के यति डाटाबेसमा राख्नको लागि। ओके, त्यसपछि लास्टमा अब हामीले यता लेख्छौँ आफ्नो क्वेरी है त। त मैले यता गर्छु PHP को स्क्रिप्ट फेरि एउटा स्टार्ट गर्छु। ओके, अनि यसले बन्द गर्छु। त्यसपछि अब सबैभन्दा सुरुमा साथीहरू यता दिनुपर्छ if is set है त। Is set भनेको यदि त्यो क्लिक भएछ भने यो भन्न खोजेको है, जस्तो कि input type equal to submit छ नि, हो कि नै, त सबमिटको नाम के छ, सबमिट न, त्यसैले if is set त्यसपछि ब्राकेट दिएर अनि यो डलर साइन अन्डरस्कोर दिएर पोस्ट मेथड है त। हामीले पोस्ट मेथड युज गर्छौँ किनकि यता मेथड के छ, पोस्ट छ नि, त्यसलाई पोस्ट लेख्छौँ। साथीहरू यसमा तपाईँले गेट पनि लेख्न सक्नुहुन्छ, तपाईँले यसमा रिक्वेस्ट पनि लेख्न सक्नुहुन्छ क्या। तर यदि मेथडको फर्ममा जुन यो मेथडको जुन यो फर्म छ नि, तपाईँले यदि यसमा केही पनि दिनु, जस्तो कि यो मेथड लेखेको छैन न, तपाईँले यहाँ रिक्वेस्ट लेख्न सक्नुहुन्छ। ओके, यदि तपाईँले मेथडको ठाउँमा गेट लेख्नुपर्छ नि त तपाईँले यहाँ गेट लेख्नुपर्छ। ओके, गेट लेख्नैपर्छ। ओके, त्यसपछि बिग ब्राकेट दिएर यो पोस्ट मेथड कसमा क्लिक गर्ने पछि भन्छ सबमिटमा न, यसको नाम के हो, सबमिट। त यसमा एउटा सिङ्गल कलम दिएर त SUBMIT, यदि कोही मान्छेले के भन्छ सबमिटमा क्लिक गर्छ तब त यो काम गर, कुन काम, यसले ब्राकेटमा दिएर कुन काम भन्छु मैले, त्यसपछि मैले के भन्छु कुन कुन काम हुन्छ यसको, एउटा मैले भेरिएबल लिन्छु। ओके, भेरिएबल लिन्छु, भेरिएबलको नाम लिन्छु मैले नेम है त। ओके, अथवा फुल नेम दिइहालौँ, डलर FNM है त, इक्वल टु गरेर अब साथीहरू कुन जुन जुन डाटा लिनु छ नि त्यसको लागि डलर गर्नुहोस्, त्यसपछि इन्ट, त्यसपछि अन्डरस्कोर अनि POST post है त। अनि ब्राकेटको भित्र सेमिकलनको भित्र न कुन मेथड लिनुपर्छ सुरुमा, यदि मैले इनपुट टाइप इक्वल टेक्स्ट न फुल नेमको टेक्स्ट लिन चाहन्छु भने त यसमा ब्राकेटमा लेख्नुपर्छ नेम है त। अनि मैले गर्छु यसले सेमिकलनले बन्द। त्यस्तै अर्कोको लागि पनि त्यस्तै गर्नुपर्छ, मोबाइल नम्बर न त MOB लेखिदिउँ त। अनि त्यसपछि त्यस्तै गर्नुपर्छ, अन्डरस्कोर दिएर POST है, त्यसपछि बिग ब्राकेटमा सेमिकलनमा गएर मैले लेख्छु यता MOB mob है त। त्यसपछि मैले यसले बन्द गर्छु। अनि अर्को छ तपाईँको एड्रेस है त, त मैले ADDRESS address लेख्छु है, अनि एड्रेस लेख्छु, त्यसपछि dollar sign underscore POST post. Okay, अनि त्यसपछि यसको नाम हो एड्रेस न, त ADDRESS है त। त्यसपछि सेमिकलनले यसले गर्छु म बन्द। त्यसपछि अर्को छ तपाईँको जेन्डर न, त जेन्डरमा दिन्छु GENDER, GENDER है त, जेन्डर दिइहाल्छु यसको के अन्डरस्कोर गरेर POST post है त। अनि ब्राकेटमा गएर के लेख्छु भनेपछि GENDER है त, त्यसपछि कमा, त्यसपछि अर्को यसको नेम दिइहाल्छु। जेन्डर भएपछि त्यसपछि तपाईँको इमेल छ न, त त्यसपछि मैले इमेल लेख्छु EMAIL email. Okay, त्यसपछि इक्वल टु अन्डरस्कोर पोस्ट, अब मैले लिन्छु इमेल है त, EMAIL email, त्यसपछि कमा है त। अब त्यसपछि साथीहरू यो भेरिएबल लिइसकेपछि न अब हामीले लेख्नुपर्छ क्वेरी है त। क्वेरी भनेको एसक्यूएलको क्वेरी है त, डाटाबेसमा त्यो राख्नको लागि न, जस्तो यो इन्फर्मेसनलाई पुगाउनको लागि। त क्वेरीमा के लेख्छु, यसको क्वेरी के हुन्छ, इन्सर्ट इन्टु, अब इन्सर्ट इन्टु टेबल, टेबलको नाम के हो साथीहरू, हाम्रो टेबलको नाम के हो, साइन अप है त, साइन अप टेबलको नाम न। त यसमा आएर SIGN sign underscore sign underscore up है त, sign up, insert into sign up values है त। अब भ्यालुज के के हो, भ्यालुज यही हो न, F name, mobile number, address न। साथी यो भेरिएबल लिन्छु है मैले। ओके, तपाईँले अरू केही नलिनु होला है। अनि यसमा आएर यसमा सानो ब्राकेट दिएर सुरुमा के हो, डलर एफ नेम न, एफ नेम है त। अनि यो एफ नेमलाई तपाईँले सिङ्गल कलमको भित्र राख्नुपर्छ है त, सिङ्गल कलमको भित्र, ओके, अनि कमा, ओके। त्यसपछि के छ तपाईँको मोबाइल नम्बर न, अनि त्यसपछि यसले पनि मोबाइल नम्बरले पनि सिङ्गल कलमको भित्र MOB है त, MOB, त्यसपछि कमा दिएर मोबाइल नम्बर पछि एड्रेस होइन, ADDRESS है त। अनि त्यसपछि कमा दिएर के छ एउटा अरू जेन्डर छ न, त डबल कलम दिएर GENDR है त। त्यसपछि एउटा अरू छ इमेल छ न, यो साथीहरू एरर आएर छ साइडमा हटाउँछु। अनि एउटा अरू के छ डलर दिएर GE email न, EMAIL email. त्यसपछि यसले म लास्टमा गर्छु सेमिकलनले बन्द। एकैछिनमा यो एरर देखाउँछु, यता हेर्न सक्नुहुन्छ साथीहरू। यसरी गर्नुपर्छ यो क्वेरी लेख्दाखेरि। तपाईँले यो क्वेरी मिस्टेक नगर्नु, यदि क्वेरी मिस्टेक भएपछि तपाईँको काम गर्दैन, त्यो डाटाबेसमा जाँदैन है त। सबले एउटा सिङ्गल कलममा राख्नुपर्छ, ओके। त्यसपछि क्वेरी लेखिसकेपछि न हामीले यसले गर्छौँ इन्सर्ट, त्यसले एउटा हेरौँ भेरिएबल लिन्छु INSERT है त, INSERT। साथीहरू यो सानो होस् ठुलो होस् मतलब छैन, यो किनकि भेरिएबल हो न, यो हामीले मतलब छैन, भेरिएबल इन्सर्ट गर्छु। त साथीहरू अब यसमा दिन्छु म एउटा MySQLi को क्वेरीको कोड है त, MySQLi QUERY। साथीहरू MySQLi query भनेको के हो, जस्तो कि तपाईँले क्वेरी लेख्नुभयो, ओके, अनि कनेक्सन दिनुभयो, त त्यो क्वेरी गएर तपाईँको डाइरेक्ट डाटाबेसमा काम गर्छ। अनि यसमा दुईवटा प्यारामिटर हुन्छ है, प्यारामिटर्स भनेको है, यसमा दुईवटा प्यारामिटर्स हुन्छ। प्यारामिटर्स जस्तो कि यसमा एउटा हुन्छ तपाईँको सुरुमा कनेक्सन हुन्छ CONN। यो मैले CONN किन लेखेको, किनकि माथि कनेक्सन र PHP पेजमा जुन मेन कनेक्सन जुन बनाइरहेको छु नि त्यसको नाम हो कनेक्सन है त, डलर कनेक्सन। यता हेर्न सक्नुहुन्छ डलर कनेक्सन, किनकि यो MySQLi connect कसमा गएर सेभ हुन्छ, तपाईँको कनेक्सनमा गएर न तब त काम गर्छ। त्यसैले मैले कनेक्सन दिनुपर्छ एउटा, अनि त्यसपछि एउटा क्वेरी दिनुपर्छ, जुन मैले भर्खरै क्वेरी लेखेको छु नि यो QUERY है त, क्वेरी लेख्नुपर्छ। यो नामले साथीहरू फरक परेन, यो सबै भेरिएबल्स हो, यो नाम तपाईँले जे पनि दिन सक्नुहुन्छ, यताको पनि नाम जे पनि दिन सक्नुहुन्छ। तर यति कुरा याद राख्नु, तपाईँले जुन यो ब्राकेटमा लेख्नुहुन्छ नि, यदि यो नेममा लेख्नुहुन्छ नि, यदि यो मिस्टेक भयो भने त्यो क्वेरी काम गर्दैन है त, त्यसैले यो सबै राइट हुनुपर्छ। त्यसपछि लेखिसकेपछि अब चेक गरौँ इन्सर्ट छ कि छैन है। रोक्नु, म तपाईँले पुरा कोड लेखेर देखाउँछु। इफ यदि डलर INSERT insert, यदि यो इन्सर्ट भइसकेछ भने के प्रिन्ट आउट गरिदियो भनेर इको के गरिदिनु, इको गरिदियो इन्सर्टेड सक्सेस है त, SUCCESS success है त, अनि सेमिकलनले बन्द। यदि यो एल्स, यदि हाम्रो डाटाबेसमा यो इन्सर्टेड भएन भने न त के प्रिन्ट आउट गरिदिने, not inserted है त, NOT not inserted है त। अनि त्यसपछि कलम दिएर यस्तो बन्द गर्छौँ है त। अब साथीहरू अब हाम्रो आफ्नो कोडिङले गरौँ चेक है त। जस्तो कि मैले टाइटलमा गएँ अनि यदि यसले म रिफ्रेस गर्छु है त, अब हेर्न सक्नुहुन्छ यदि मैले फुल नेममा के दिन्छु, समथिङ दिन्छु डेभिल है त, डेभिल प्रोग्रामर PR। साथीहरू यो गर्नुभन्दा पहिला म तपाईँ डाटाबेस चेक गराइदिउँ, यसमा केही छ कि छैन है। जस्तो कि ब्राउजमा गएर अहिले म देखाउँछु, ब्राउजमा अहिले यो क्वेरी काम गरिसकेपछि एउटा न एउटा डाटा त आइसक्यो होला है। यता हेर्न सक्नुहुन्छ, यता हेर्न सक्नुहुन्छ अहिलेसम्म डाटा आएको छैन है। साइनअपमा गएर जान्छु भने यता हेर्न सक्नुहुन्छ एउटा डाटा मैले पहिल्यैदेखि राखिसकेको थिएँ। त्यसपछि यदि मैले अब यसमा डेभिल प्रोग्रामर एउटा डाटा लिन्छु, PROGRAMMER है त, अनि मोबाइल नम्बर दिन्छु 123456789 है त, जति पनि दिएर, अनि एड्रेस दिन्छु नेपालगञ्ज है त, ओके। अनि जेन्डरमा दिन्छु मेल है त, अनि इमेल दिन्छु म समथिङ hello@gmail.com है, hello@gmail.com, okay. त्यसपछि .com, अनि यसले गर्छु म सबमिट, ओके। सबमिट गरिसकेपछि यता लास्टमा हेर्न सक्नुहुन्छ इन्सर्टेड सक्सेस लेखेको छ नि त। अब हामीले यो पेजले यदि गर्छौँ रिफ्रेस त यही डाटा यसमा आएर सेभ भएको हुन्छ है। एकैछिन रोक्नु, यता हेर्न सक्नुहुन्छ यो डाटा यसमा आइसक्यो है त।
अब साथीहरू तपाईँले यसरी नै डाटाहरू आफ्नो कम्प्युटरमा आफ्नो डाटाबेसमा गएर इन्सर्ट गर्नुपर्छ। ओके, त यो सिम्पल क्वेरी। ओके, अब पार्ट थ्रीमा म तपाईँलाई सिकाउँछु यसले अपडेट कसरी गर्ने हो है त, अनि यसले भ्यू कसरी गर्ने हो, अनि यसले डिलिट कसरी गर्ने हो। साथीहरू तपाईँले यदि क्रुड अपरेसन सिकिहाल्नुहुन्छ नि त तपाईँले डाटाबेस पिएचपी सबै एकदमै ट्यालेन्टेड भइहाल्नुभयो क्या। तपाईँले वेबसाइट बनाएर तपाईँले युजरसँग इन्टरेक्ट गर्न सक्नुहुन्छ क्या। साथीहरू यो सेक्सनको लास्टमा तपाईँले म लगइन फर्म बनाउन पनि सिकाउँछु। जब मान्छेले कुनै लगइन फर्ममा क्लिक गर्छ तब त्यो welcome पेजमा जान्छ, यदि क्लिक गर्दैन त welcome पेजमा जान सक्दैन। ओके, त त्यो बनाउनको लागि म तपाईँले एउटा यो भिडियो लास्टमा सिकाउँछु। त्योभन्दा पहिला हामीले क्रुड अपरेसन सिकौँ। अब यसको पार्ट 3 पार्ट 4 भिडियो साथीहरू म बिस्तारै बिस्तारै छिटै ल्याउनुवाला छु त। सो आजको लागि साथीहरू यति नै है त। Thank you so much यतिसम्म हेर्नको लागि।